ढलो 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 आम्मामामामामा हेर्दाखेरि त आम्मामामामा यहाँ त छेद विच्छेद भएको अवस्था देखिन्छ। एकपल्ट चाहिँ कहाँ गइन्, कस्तो अवस्थामा छन् है, यो चाहिँ पक्कै पनि पीडादायक नै होला। ल हेर्नुहोस् है, यो चाहिँ महानगरपालिकाको कर्मचारीको घर भन्नमा सुन्नमा आएको छ। पैसा चाहिँ गयो भनौँ न, अब खोलातिर, खोलामा बनाएको खोलामै गयो। यहाँबाट चाहिँ उहाँहरूलाई लाने भनेको यहाँ रङ्गशालामा लाने भनेर माइकिङ भइसकेको छ। यतापट्टि चाहिँ दुईवटा जेसिबी रहेछ। ल दुईवटा जेसिबीले यहाँ भत्काउँदै रहेछ, उतापट्टि 4-5वटा छ। ल यो चाहिँ देख्न सक्छौँ त्रिपुरेश्वरमा रहेको यो बागमती किनारमा रहेको अनधिकृत तरिकाले बनेको यो घरहरू चाहिँ अहिले डोजरले एकदमै भत्काउने काम गरिरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ एकदमै ठुल्ठुलो संरचनाहरू बनिएको अवस्था छ। यहाँ माथिबाट चाहिँ धेरैजनाले यो पुलबाट पनि हेरिराख्नु भएको छ अनि कतिजनाको सामान चाहिँ यहाँ निकालिसकेको अवस्था पनि हामी देख्न सक्छौँ। यो यहाँ भएको चाहिँ एकदमै ठुल्ठुलो घरहरू चाहिँ अहिले लगभग 4-5वटा डोजरले अहिले भत्काइरहेको अवस्था हामी देख्न सक्छौँ। यो घरहरूमा चाहिँ यहाँ माथि एउटा डोजरले चाहिँ एकदमै घर लगभग भत्काएर सिधैसकेको अवस्था देख्न सक्छौँ। यहाँ दुईवटा डोजर चाहिँ एकदमै एक्टिभ तरिकाले चलिरहेको देख्न सक्छौँ। यतापट्टि पनि डोजरले एकदमै एक्टिभ तरिकाले भत्काइरहेको देख्न सक्छौँ। यसो हेर्दाखेरि यो पाटोलाई हेर्दाखेरि एउटा सरकारको अनधिकृत तरिकाले बनाएको घरहरूलाई भत्काउने योजना पनि देख्न सक्छौँ। र यो घरमा बस्ने यो घरको व्यक्तिहरूको पाटोबाट हेर्ने भनेदेखि चाहिँ यो अवस्था चाहिँ अहिले कस्तो भन्ने कुरा चाहिँ उनीहरूलाई पक्कै पनि एकदमै दुःख, एकदम पीडा पनि भएको कुरा पनि हामी देख्न सक्छौँ। तिनीहरूको संरचनालाई देख्न सक्छौँ। यहाँनिर डोजरले एकदमै एक्टिभ भएर यो घरहरूलाई भत्काउनका लागि काम गरेको हामी देख्न सक्छौँ। अनि यो साइडबाट हेर्ने हो भनेदेखि यहाँ धेरैजना रमित हेर्नेदेखि लिएर सबैजना मान्छेहरू चाहिँ हामी देख्न सक्छौँ। अहिले यहाँलाई मैले जस्ताको तस्तै यो ठाउँको अवस्था, यो त्रिपुरेश्वरको अवस्था मैले देखाइरहेको छु। अनि यतापट्टि सुरक्षाकर्मीहरू अनि धेरैजना यहाँ बसिराख्नु भएको अवस्था पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ डोजरहरू एकदमै डोजरहरूले यति ठुलो घरहरूलाई भत्काइरहेको छ। अब यो विकास भनौँ कि विनाश भनौँ, यसलाई मैले केही पनि भन्न सकिनँ र केही पनि भन्न चाहिनँ। अब यो भिडियो हेरिसके तपाईँहरूले आफैले भन्नुहोला। ल है, यतातिर सबैजना सुरक्षाकर्मी अनि आफ्नो सामानहरू निकालेदेखि सबै कुरा चाहिँ मैले यहाँलाई देखाउँदैछु। ल यतापट्टि पनि म यहाँदेखि अलिक माथितिर पनि के रहेछ अवस्था सबै कुरा चाहिँ म यहाँलाई देखाउनेछु है त। यतापट्टिको चाहिँ के रहेछ, यहाँको पनि भत्काइसकेको देखिन्छ यो पनि। ल यतापट्टिको पनि घर त लगभग आधा चाहिँ भत्काइसकेको रहेछ है। यहाँ चाहिँ आफ्नो सामान निकालेर बस्नु भएको होला सायद। ल यतातिरको पनि सबै भत्काएकै रहेछ त, सबै खतमै पारिसकेकै रहेछ त। यतापट्टि चाहिँ दुईवटा जेसिबी रहेछ। ल दुईवटा जेसिबीले यहाँ भत्काउँदै रहेछ, उतापट्टि 4-5वटा छ, यतापट्टि दुईवटाले यति धेरै भत्काइसकेछन्।
ओइ छिटो आइज। ओइ भन्दैनस्, म चक्लेट खान गयो अब।
ल यहाँनिर जेसिबीले यसरी भत्काउँदैछ है। अब यहाँको मान्छेहरू चाहिँ कहाँ गइन्, कस्तो अवस्थामा छन् है, यो चाहिँ पक्कै पनि पीडादायक नै होला, एकदमै दुःखदायी नै होला। अब यो चाहिँ भर्खरै बनाएको रहेछ है, भर्खरै बनाएको यसरी भत्काउँदैछ। त्रिपुरेश्वरमा रहेको बागमती किनारमा रहेको घरहरू डोजरले यसरी भत्काइरहेको देख्न सक्छौँ। यहाँनिर लगभग घर चाहिँ निकै ठुल्ठुलो घरहरू निकै मजाले नै बनाएको देख्न सक्छौँ भनेदेखि अब यहाँ भएको दोजाले पनि निकै मजाले मिहिनेत गरेर भत्काउँदैछ भन्दा त अब फरक पर्दैन होला। अब यो ठाउँ चाहिँ अब सुकुम्बासी भन्ने हो कि अब के भन्ने हो होइन, यो ठ्याक्कै भन्न सकिएन। यो ठाउँमा चाहिँ यति राम्रो राम्रो यति ठुल्ठुलो घरहरू बनाएर बसेका रहेछन् है। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ दोजाले एकदमै घरहरू चाहिँ भत्काइरहेको अवस्था देखिन्छ। यो हेर्दाखेरि यो ठाउँ चाहिँ एक प्रकारले यहाँको बस्तीहरू चाहिँ तहस नहस नै भएको जस्तै नै छ। अब यो घरहरू सबै यहाँ भत्काइसकेपछि एक प्रकारले जग्गा त पक्कै पनि खाली नै रहन्छ र यो ठाउँमा यहाँको मानिसहरू चाहिँ अब कहाँ छन् होइन, कस्तो अवस्था छन्, यो चाहिँ एकदमै पीडादायी पक्कै पनि छँदैछ। अब यो घरहरू भत्काएर खास सरकारले गर्न खोजेको के भन्नु भन्दा त पक्कै पनि फरक नहोला, किनकि सरकारले आफ्नो जग्गा लिएको भनेर पनि भन्न सकियो। अनि यतापट्टि साइडतिर हामी देख्न सक्छौँ धेरैजना हुनुहुन्छ यतातिर हेर्नेहरू, अनि सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ है यतातिर। ल यहाँ पारिपट्टि सबै चारैतिरबाट हेर्नेहरू धेरैभन्दा धेरै हुनुहुन्छ। यहाँलाई पनि मैले जस्ताको तस्तै नै यहाँ देखाइरहेको छु। यहाँ के भइरहेको छ यो कुराहरू पनि मैले देखाइरहेको छु। यो घरहरू तपाईँले देखेर पनि अनुमान लगाउन सक्नुहुन्छ यहाँ मानिसहरूले चाहिँ कसरी बस्यो होला त है। यो नक्सा पास गरेर बसेको हो कि नक्सा पास नगरी यति ठुलो घरहरू बनाएको हो कि के हो होइन, यो चाहिँ यसमा प्रश्नवाचक चिन्ह नै हो। अब यति धेरै घर बनिराख्दाखेरि चाहिँ पहिला चाहिँ सरकारले के हेरिराखेको थियो भनेर पनि भन्दाखेरि फरक नपर्ला, किनकि पक्कै पनि यहाँ यो ठाउँमा बस्ने मानिसहरू त हिजै आज तत्कालै आएर बसेको त होइन होला। यो ठुल्ठुलो यति ठुलो संरचना हेर्दाखेरि पक्कै पनि धेरै पहिलादेखि नै बसेको पक्कै पनि हुनुपर्छ। त्यसैले गर्दा पहिलाको सरकार र अहिलेको सरकारमा चाहिँ अब धेरै फरक देखिन्छ। अहिले भने तुरुन्तै अहिलेको सरकार चाहिँ एक्सन लिएको देखिन्छ, पहिलाको सरकारले चाहिँ नदेखेको हो कि अब के गरेको, सुरुमा नै अब बनाउन नदिएको भएदेखि अब यो घरहरू बनाउने व्यक्तिहरूको लगानी यसरी भत्किने थियो, यसरी जाने थियो। पक्कै पनि यो जति घरहरू बनाए ती व्यक्तिहरूको त लगानी त पक्कै पनि यहाँ गएकै हो है। यहाँलाई कस्तो लाग्यो भन्नु होला। मानिसहरू चाहिँ अब कहाँ छन् होइन, कस्तो अवस्था छन्, यो चाहिँ एकदमै पीडादायी पक्कै पनि छँदैछ। अब यो घरहरू भत्काएर खास सरकारले गर्न खोजेको के भन्नु भन्दा त पक्कै पनि फरक नहोला, किनकि सरकारले आफ्नो जग्गा लिएको भनेर पनि भन्न सकियो। अनि यतापट्टि साइडतिर हामी देख्न सक्छौँ धेरैजना हुनुहुन्छ यतातिर हेर्नेहरू, अनि सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ है यतातिर। ल यहाँ पारिपट्टि सबै चारैतिरबाट हेर्नेहरू धेरैभन्दा धेरै हुनुहुन्छ। यहाँलाई पनि मैले जस्ताको तस्तै नै यहाँ देखाइरहेको छु। यहाँ के भइरहेको छ यो कुराहरू पनि मैले देखाइरहेको छु। यो घरहरू तपाईँले देखेर पनि अनुमान लगाउन सक्नुहुन्छ यहाँ मानिसहरूले चाहिँ कसरी बस्यो होला त है। यो नक्सा पास गरेर बसेको हो कि नक्सा पास नगरी यति ठुलो घरहरू बनाएको हो कि के हो होइन, यो चाहिँ यसमा प्रश्नवाचक चिन्ह नै हो। अब यति धेरै घर बनिराख्दाखेरि चाहिँ पहिला चाहिँ सरकारले के हेरिराखेको थियो भनेर पनि भन्दाखेरि फरक नपर्ला, किनकि पक्कै पनि यहाँ यो ठाउँमा बस्ने मानिसहरू त हिजै आज तत्कालै आएर बसेको त होइन होला। यो ठुल्ठुलो यति ठुलो संरचना हेर्दाखेरि पक्कै पनि धेरै पहिलादेखि नै बसेको पक्कै पनि हुनुपर्छ। त्यसैले गर्दा पहिलाको सरकार र अहिलेको सरकारमा चाहिँ अब धेरै फरक देखिन्छ। अहिले भने तुरुन्तै अहिलेको सरकार चाहिँ एक्सन लिएको देखिन्छ, पहिलाको सरकारले चाहिँ नदेखेको हो कि अब के गरेको, सुरुमा नै अब बनाउन नदिएको भएदेखि अब यो घरहरू बनाउने व्यक्तिहरूको लगानी यसरी भत्किने थियो, यसरी जाने थियो। पक्कै पनि यो जति घरहरू बनाए ती व्यक्तिहरूको त लगानी त पक्कै पनि यहाँ गएकै हो। ल हेर्नुहोस् है, यो चाहिँ महानगरपालिकाको कर्मचारीको घर भन्नमा सुन्नमा आएको छ। अब पक्कै पनि महानगरपालिकाको कर्मचारीले यो घर त के अरे गैर कानुनीमा बनेको भन्ने कुरा पक्कै पनि थाहा थियो, तर पनि यहाँ बनाएको रहेछ है।
जागिर छोडिसकेको मान्छे हो क्या।
जागिरमा निस्कियो तर थाहा थियो जे भने पनि। ल हेर्नुहोस् त, यस्तो पिलर अब पक्कै पनि यति घर बनाउँदाखेरि त नक्सा त पक्कै पनि हुनुपर्ने हो, कसरी बनाए त्यो पनि अब परिकल्पनामा धेरै परको कुरा भयो। अब मेरो काम भनेको यति भिडियो बनाउनुभन्दा अरू के रहेन होइन त।
ल एम्बुलेन्स पनि आइरहेको, कोही घाइते भयो क्या?
कसलाई के भयो?
कसलाई के भयो?
एम्बुलेन्स स्ट्यान्ड बाई होला।
हो कि?
तर हुन चाहिँ काठमाडौँकै बासिन्दा हो, तर एकदम उसमा परेको क्या।
त्यो कुन ठाउँ हो?
त्रिपुरेश्वर। यो कुन ठाउँ भन्छ, के भन्छ?
यसलाई बङ्सीघाट भन्छ।
यो त्रिपुरेश्वर हो सर,
बङ्सीघाट।
त्रिपुरेश्वर बङ्सीघाट,
त्रिपुरेश्वर।
ए
बङ्सीघाट,
त्रिपुरेश्वरको तल्लोपट्टि खोला हो बङ्सीघाट।
यो त्रिपुरेश्वरको बङ्सीघाट भन्दो रहेछ यो ठाउँ। ठ्याक्कै भन्दाखेरि त्रिपुरेश्वर भने यो चाहिँ बङ्सीघाट, त्रिपुरेश्वरको बङ्सीघाट अनि बागमतीको किनारमा रहेको ठाउँ।
सेतो पुल, सङ्कटा सेतो पुल, सङ्कटा सेतो पुल,
हजुर, ए सङ्कटा सेतो पुल भन्छ यसलाई। ए अझै स्पष्ट भन्दाखेरि सङ्कटा सेतो पुल, पुल चाहिँ ऊ यहीँ छ लु।
नयाँ पुल।
त्यो नयाँ पुल बङ्सीघाटमा रहेको यी घरहरू ध्वस्तै हुँदैछ।
पिलर पनि प्लास्टिक बनेको छ।
सिमेन्ट हो नि। यहाँहरूलाई मैले अहिले देखाइरहेको चाहिँ यो बङ्सीघाट त्रिपुरेश्वरको नजिकमा रहेको अनि सङ्कटा सेतो पुल पनि भन्दछ, त्यसको छेउमा रहेको यो घरहरू गैर कानुनी रूपमा बनाएको घरहरू यहाँ यसरी भत्किरहेको छ। अनि यहाँनिर यिनीहरू पनि सबै भत्किनेवाला हो।
यो सबै भत्किने हो, यो यताको सबै भत्किने हो।
यो पर यहाँनिर देखेको घर महानगरपालिका कर्मचारीको घर भन्नमा सुन्नमा आएको छ, तर अहिले चाहिँ कर्मचारी बाट चाहिँ जस
यो परको ठुलो पनि भत्किने हो। रिटायर भइसक्यो, रिटायर।
अब राजीनामा दिएको हो कि पेन्सनमा निस्केको कि के भएको रिजन के भयो थाहा छैन, तर जे होस् उहाँले पनि यस्तो ठाउँमा घर चाहिँ खतरा नै बनाउनु भएछ। उहाँले नियम थाहा नभएर बनाउनु भयो कि के हो त्यो आफ्नो ठाउँमा छ, तर यो हेर्दै जाँदाखेरि उहाँको पनि पैसा चाहिँ गयो भनौँ न अब खोलातिर, खोलामा बनाएको खोलामै गयो।
खोलाले बगाउने भयो।
त्यो एउटा गीत छ नि, जसरी मिल्यो त्यसरी छुट्टै ईश्वरले खटन भने जस्तो त्यही हो।
ल हेर्नुहोस् त,
खोलामा बस्ने खोलामै खोला बस्छ खोलामा भने जस्तै भन्ने।
अलिक ऊ यहाँ छ, ऊ यहाँबाट देखिन्छ
यो ठिक छ।
हौ।
यो त्रिपुरेश्वर, त्रिपुरेश्वर, त्रिपुरेश्वर तल्लोपट्टि खोला हो
बङ्सीघाट भन्नु, बङ्सीघाट
बङ्सीघाट।
अझै सङ्कटाको पुलको नजिक। हेर्नुहोस् है, यहाँ दुईवटा दाजुभाइ भोल्भो आएर दाजुभाइले यहाँनिर यसरी काम गर्दैछन्, धेरै मेहनत गर्दैछन् दाजुभाइले।
दुई दाजुभाइको ट्याक्क मिलेको छ काम गर्ने ताल।
ल दर्शकवृन्द, यहाँहरूलाई मैले यहाँ दुईजना दाजुभाइ मिलेर एकदमै राम्रो काम गरिरहेको कुराहरू म यहाँलाई देखाउँदैछु।
दाजुभाइको सुरक्षाको लागि चोक चोकमा छन् पुरा बसिरहेछन्।
यो दाजुभाइहरू चाहिँ एकदमै मेहनतिर छन्। यति ठुला ठुला घरहरू बनाएका व्यक्तिले यी दाजुभाइ आएर, यो भोल्भो दाजुभाइ आएर यहाँ घरहरूलाई चाहिँ भत्काउने काम गरिरहेको अवस्था हामी देख्न सक्छौँ र यहाँलाई मैले देखाइरहेको छु। ल है मेरा दर्शकहरू, यहाँ हेरेर भन्नुहोस् है तपाईँलाई कस्तो लाग्यो यो घरहरू। यो त्रिपुरेश्वरको बङ्सीघाट भन्दा चाहिँ ठ्याक्कै बङ्सीघाट अनि सङ्कटा पनि भन्दा चाहिँ सङ्कटाको नजिकै।
त्रिपुरेश्वरको बङ्सीघाट
ल हेर्नुहोस् त, यहाँलाई मैले देखाउँदैछु। यस्ता घर त अब कति भत्किनेवाला छ, कति भत्किनेवाला छ। ल झऱ्यो झऱ्यो, ला सीमा टोक्ने
गमलाहरू सब फुट्यो होइन।
झऱ्यो, गमला झऱ्यो। ल त्यो त टोइलेट पनि रहेछ। मेरी आमै दाजुभाइले त यहाँ त
त्रिपुरेश्वर बङ्सीघाट सर, बङ्सीघाट। त्यो तल्लोपट्टि खोला छ है।
त्यो चाहिँ सङ्कटा पुल।
यो परको सङ्कटा पुल हो, यतापट्टि चाहिँ हान्दै छ
ल आमामामा झनै थिच्यो यता
खै फेरि अलिकति जानु बरु। अब पारिपट्टि पनि भत्किन्छ अब सबै, पारिपट्टि ऊ त्यो सबै भत्कने, ऊ त्यो
पारिपट्टि
है। कान्छ तल बस न, तल बस।
के कहिले सूचना दिन्छ कि माइकिङ गर्दैछ कि के हो?
हो, यहाँ चाहिँ माइकिङ कसले गरेको थियो? ल ल
यहाँको यही दिनेन क्या भाइ, मैले दिनुपर्ने भए त के सूचना दिनुपर्छ नि एउटा। पहिलादेखि 15 दिनदेखि माइकिङ गरेर घर सबै पहिला खाली गरेर जाऊ भन्नुपर्छ नि।
यहाँ माइकिङ गरेन? ए
अथवा उसले लगिदिँदो रहेछ 15 दिन अगाडि नै सबै लगेर राखिदिए हुँदैन थियो।
ए सूचना दिएन?
यो रिस उठ्दो। 2 दिन कि 2 दिन अगाडि आएर माइकिङ गर्दै हिँडेको
ए
के के अलिक कमजोरी हो सरकार।
होइन, उसले आफैले गाडीमा हालेर लाने रहेछ त होइन। 15 दिन अगाडि ल हिँड्नुहोस् यस ठाउँमा लगेर उसले राखिदिए भए इज्जत पनि हुन्थ्यो हो कि नि। यो त बिजोग गरेर स्टिल लिएर बिल्ली बनाएर
त्यो डन्ठा त खतरा हलाउँदो रहेछ त है यिनीहरूले त। ल हेर्नुहोस् यहाँ यो बङ्सीघाटमा घरहरू चाहिँ गैर कानुनी रूपमा बनाएको घरहरू यहाँ धेरै छ। यहाँ मासतिर पनि अर्को डोजरले भत्काइरहेको छ भने यहाँनिर चाहिँ तिनवटा डोजर चाहिँ यहाँ भोल्भो कम्पनीको डोजरहरू देखिन्छ। अनि यो उतापट्टि पनि हेर्छ भने उतातिर पनि सबै भत्किसकेको हो। अनि यसको उतापट्टि पनि अर्को जेसिबी छ, दुईवटा जेसिबी छ उतापट्टि पनि, दुईवटा जेसिबीले यहाँ भत्काइरहेको देख्न सकिन्छ है त। यहाँलाई मैले देखाएँ। अनि यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ।
के बोल्ने है?
ल आमा कस्तो जोरले हान्दो रहेछ त हौ यहाँको है।
ए मान्छेको हात राखेको छ नि।
त्यसरी टाउकोमा हान्यो भने त है ठ्याङ्गै।
ए अचार खिचडी भइहाल्छ नि।
ल
त्यो लाग्न सक्छ। अब त्यो चाहिँ हेर्दै जाउँ न के के हुँदो रहेछ। जनताको आशै सराप त अब लाग्ने भइहाल्यो नि। बिजोग चाहिँ हेर्नु न यता यस्तो बिजोग मान्छे है। अब सामान कहाँ लाने हो? आकाशबाट पानी आउनु लागिसक्यो, कालो छ। बिजोग त बिजोग छ हौ तर
हेर्नुहोस् है, म चाहिँ ठ्याक्कै यो बङ्सीघाटको नजिकमा, आइसकेको छु। र अब यहाँबाट चाहिँ यहाँहरूलाई मैले यो गैर कानुनी रूपमा बनेको घरहरूको देखाउँदैछु। हामी दुईजना छ है, दुईजना भएर उहाँले पनि यहाँ लाइभ गरिदिनुहुन्छ।
लाइभ गर्दैछु।
यहाँको अवस्था जस्ताको तस्तै, जिउको त्यो नघटाइकन नबढाइकन। यहाँ महानगरपालिकाको गाडी पनि आइसकेको छ। यहाँको जतिजनाको बस्ने ठाउँ छैन उहाँहरू चाहिँ यहाँबाट लाने भनेर पनि व्यवस्थापन गर्ने भनेर पनि गाडीहरू आइसकेको छ। यहाँबाट चाहिँ उहाँहरूलाई लाने भनेको यहाँ रङ्गशालामा लाने भनेर माइकिङ भइसकेको छ। कतिजना चाहिँ यहाँ सामान लगाउनको लागि तयार पनि भइसक्नु भएको छ। यहाँको सामान यहाँ देख्न सक्नुहुन्छ, यहाँ छेउमा थुप्राखेको छ र मान्छे बोक्नलाई गाडी पनि आइसकेको छ। यहाँनिर गाडी देख्न सक्छ भने यो सामान बोक्नको लागि अर्को सामान बोक्ने गाडी पनि यहाँ आइसकेको देख्न सक्छौँ। यहाँलाई मैले त्यो पनि जानकारी गराएँ। अनि यहाँ सामान चाहिँ कस्तो खालको सामान लाने कस्तो खालको नलाने भन्ने कुरामा पनि यहाँ कुराकानी भइरहेको छ है त। ल त्यो पनि जानकारी मैले गराएँ। ल ल ढलै ढलै घर थियो त उतातिर ढाली पठाएँ। यो दाजुभाइले ढाले ढाले। यो घर एकदमै हल्लिँदैछ है, अब ढल्ने अवस्था छ है, यो पनि हल्लिरहेछ पुरै। हेर्नु त, अब चाहिँ त्यो ढल्छ। ढलो ढलो ढलो, आम्मामामामामा, भुइँचालो आयो यहाँ थिए, खतरा लडो त हौ।
भर्खर भर्खर बनाएको नयाँ
कति वर्ष भयो थियो बनाएको?
6 महिना विकास हुन थाल्दा धेरै भएको छैन क्या, यो भर्खर 1-1.5 वर्ष भयो, नत्र यस्तै सबै काठका टोखरै टोखरा।
हो? ए उयो चाहिँ नयाँ होला, त्यो कर्मचारीको नयाँ होला होइन, भर्खर बनाएको?
त्यहाँ सोध्छन् क्या, यहाँ के गर्छ घर यसो राम्रो बनाउँदा हुन्छ भनेर सोध्छन्। नयाँ पालि भत्काउँदैन त्यो भत्काइ सबै के गोस्कर भनेर भने होइन, एउटा ल्यायो बनाइदियो।
अहिले देखेँ हो।
अहिले देख्नु मलाई के थाहा
के हो यो तपाईँको घर नम्बर?
खै के हो नागरिकता, बुवा आमाको 3 पुस्ताको नागरिकता चाहिन्छ भनेर मागेर लिएर अहिले गएर सही गरेर कागज गरेर लिएर आएको।
ए होइन होइन, उताको नम्बर चाहिँ के हो? त्यो नम्बर चाहिँ के हो?
थाहा छैन मलाई नि, यसरी नम्बर लिएर यसरी फोटो खिच्न लायो। म नि काठमाडौँको 3 पुस्ता हेर्नु, मेरो 7 पुस्ता बाउ बाजे यहीँ हो, मेरो यस्तो छोरी हुँ,
श्री 5 को सरकारको रहेछ होइन?
मेरो बाउ बाजे बराजु सबै यहीँ हो। म यहीँको छोरी भयो नि हेर्नु।
ए
यस्तो छ स्थिति। 10-12 के 18 वर्ष जति भयो होला म।
यहाँ बसेको
यता बसेँ, यहाँ एउटै कोठामा बसेँ, 12-13 वर्ष भयो भाडामा, आफ्नो छैन।
तर भाडामा? ए ए पहिलादेखि नै नपाएको तपाईँको?
त्यस्तो सोचाइ नै आएन, त्यस्तो नै सम्मान सोचियो, तर अरूले सम्मान सोचेन के।
ल अहिले चाहिँ यो ठाउँमा पानी पर्न सुरु गरिसक्यो। पानी पर्न सुरु गरिसकेपछि सबैजना यता र उता जाने कुरा भइरहेको छ। यहाँ कतिको चाहिँ सामान अब भिज्ने अवस्था एकदमै देखिन्छ। यहाँलाई मैले देखाउँदैछु। ल हेर्नुहोस् है, मैले यहाँहरूलाई यहाँको अवस्था सबै कुरा चाहिँ मैले देखाएँ, यहाँलाई थाहा छ। ल यतातिर सबै कुरा चाहिँ यस्तै छ। ल पानी पर्न थाल्यो, यहाँलाई मैले देखाएँ। यतातिर एकदमै धमाधम भत्काउँदैछ। ल हेर्नुहोस् त, अवस्था एकदमै छ। यहाँहरूलाई मैले देखाएँ यो सुकुम्बासी कि हुकुमबासी हो, यो ठाउँमा घर भत्काएको कुरा पनि मैले यहाँलाई देखाएँ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु ल। अहिले चाहिँ एकदमै ठुलो पानी पर्ला जस्तो छ, म चाहिँ बाटोतिर लागेँ। ल हेर्नुहोस् त, यो मेरो पछाडि अझै पनि डोजरले भत्काउने काम चाहिँ गरिराखेको छ। अब त्यो चाहिँ अब यो यहाँको सबै घर भत्काउँछ भन्ने चाहिँ सुनेको छ, भत्काउँछ है। ल यतातिर यी सबैतिर यतातिर पनि भत्काइसकेको छ। यहाँ देखाएँ, यहाँ कबाडीहरूले फलाम टिप्ने काम चाहिँ गरिसके। ल हेर्नुहोस् त, यहाँबाट यसरी हेर्दाखेरि त आमामामामा, यहाँ त छेद विच्छेद भएको अवस्था देखिन्छ। एक प्रकारले त बम यहाँ क्षेपास्त्र हानेको जस्तो पो देखिँदो रहेछ। यहाँबाट त क्षेपास्त्रले चाहिँ पुरा ध्वस्त बनाएको जस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् त, यहाँबाट हेर्दाखेरि ल हेर्नुहोस् त, क्षेपास्त्रले पुरा ध्वस्त बनाएको जस्तो देखिन्छ। यो एरिया हेर्नुहोस् है, यहाँलाई मैले देखाइरहेको छु। यो त्रिपुरेश्वरको नजिकमा रहेको बङ्सीघाट भन्दो रहेछ यो ठाउँमा। अनि यतापट्टि बागमती नदी छ, यो बागमती नदीको छेउमा मैले देखाइरहेको छु। यहाँहरूले यहाँ जस्ताको तस्तै यहाँबाट भत्काउन सुरु गरेको रहेछ है त। यतापट्टिको घरहरू पनि कत्रो कत्रो थियो, त्यो चाहिँ मैले देखिनँ, तर मैले यहाँलाई देखाएँ। हेर्नुहोस् त, यो ठाउँ चाहिँ यस्तो छ। ल हेर्नुहोस्, पानी पऱ्यो अहिले। पानी परेर सबैजना चाहिँ ओत लाग्दैछन्। म पनि अब लागेँ, यहाँ सुरक्षाकर्मीहरू पनि लाग्दै हुनुहुन्छ। अझै पनि यहाँ भत्किने काम चाहिँ भइरहेको छ। आजको यो भत्काइको घरहरू मैले देखाएँ, यहाँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला है त। ल तपाईँको मनमा लागेको कुरादेखि लिएर सबै कुरा चाहिँ भन्नु होला।